साथीहरू, कतिपय महानुभावहरूको मनमा एउटा प्रश्न घुमिराखेका छन् कि यदि जीवन बिमा गरेको मानिसको र उहाँले जसलाई हकवाला राख्नु भएको थियो दुवैको सँगसँगै मृत्यु भएमा त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले मृत्यु दाबी रकम कसलाई दिन्छ? अर्थात् बीमित र हकवाला दुवैको मृत्यु भएमा मृत्यु दाबी रकम कसले प्राप्त गर्नेछ? साथीहरू, जहाँसम्म सम्पत्तिको कुरा आउँछ नि, किनकि जीवन बिमा पनि एउटा सम्पत्ति हो र नेपालको कानुन अनुसार सम्पत्तिको हकदार परिवारका सदस्य नै हुने गर्छ। यदि बीमित र हकवाला दुवैको मृत्यु भइसकेका छन् भने त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले यदि उहाँको सन्तान छ भने सन्तानलाई सम्पूर्ण मृत्यु दाबी रकम बिमा कम्पनीले दिन्छ। तर सन्तान छैन, भर्खरै बिहा गर्नु भएको थियो र दुवैको सँगसँगै मृत्यु भयो, त्यो अवस्थामा जीवन बिमा कम्पनीले आमालाई या बुवालाई मृत्यु दाबी रकम दिन सक्छ। तर यदि आमा बुवा पनि हुनुहुन्न, त्यो अवस्थामा पनि जीवन बिमा कम्पनीले त्यो मृत्यु भएका परिवारमा दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूले नि बिमा कम्पनीबाट सम्पूर्ण मृत्यु दाबी रकम प्राप्त गर्नेछ। र मृत्यु दाबी रकम प्राप्त गर्नुको लागि सक्कली बिमालेख पेपर चाहियो, त्यसपश्चात मृत्यु प्रमाणपत्र चाहियो, दुवैको मृत्यु प्रमाणपत्र चाहियो, दुवैको नागरिकताको फोटोकपी चाहियो। र अब परिवारमा जसलाई जीवन बिमा कम्पनीले रकम दिनुहुन्छ त्यो सदस्यको पनि नागरिकताको फोटोकपी चाहियो र साथसाथमा नाता प्रमाणपत्र पनि चाहियो। त यो सम्पूर्ण डकुमेन्ट जब बिमा कम्पनीले प्राप्त गर्नुहुन्छ, बल्ल सम्बन्धित मानिसलाई सम्पूर्ण मृत्यु दाबी रकम दिनेछ। तर साथीहरू, यदि हकवाला र बीमित दुवैको सँगसँगै मृत्यु भएको छ र अहिले हाल फिलहाल 1-2 वर्ष, 2-3 वर्ष मात्रै भएको छ जीवन बिमा गरेको, त त्यो अवस्थामा जीवन बिमा कम्पनीले खोज तलास गर्न सक्छ। कतै बिमा कम्पनीबाट रकम लिनुको लोभमा उहाँहरूको मर्डर त भएको छैन, हत्या त भएको छैन, त्यो आशंका बिमा कम्पनीलाई हुन सक्छ। त त्यहाँ बिमा कम्पनीले खोज तलास गर्न सक्छ। यदि मृत्यु नेचुरल छ, दुर्घटनाबाट मृत्यु भएको छ भने र त्यसमा कसैको केही हात छैन, त बल्ल जीवन बिमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम दिनेछ। दुर्घटनाबाट मृत्यु भएको छ भने जीवन बिमा कम्पनीले सम्पूर्ण बिमाको रकम प्लस दुर्घटना बिमाको रकम प्लस तिरेको रकमको बोनस पनि दिन्छ। त त्यसकारण साथीहरू, ढुक्क भएर आफ्नो जीवन बिमा गराउनुहोस्। यदि तपाईँलाई या तपाईँको हकवालालाई केही भइदियो भने, दुवैलाई सँगसँगै केही भइदियो भने त तपाईँको परिवारमा जो हुनुहुन्छ, तपाईँको बालबच्चा हुनुहुन्छ, उहाँले सम्पूर्ण मृत्यु दाबी रकम प्राप्त गर्नुहुन्छ। तपाईँको आमा हुनुहुन्छ या बुवा हुनुहुन्छ, उहाँहरूले पनि मृत्यु दाबी रकम प्राप्त गर्न सक्नुहुन्छ। या तपाईँको दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ, परिवारमा जो छ नि आफन्त, त उहाँहरूले बिमा कम्पनीबाट मृत्यु दाबी रकम प्राप्त गर्नेछ। र लास्टमा एउटा महत्त्वपूर्ण जानकारी अझै तपाईलाई दिन चाहन्छु। बीमित र हकवाला अर्थात् श्रीमान श्रीमती दुवैको सँगसँगै मृत्यु भयो, उहाँको सन्तान पनि छ, बच्चा पनि छ, तर नाबालिग छ, अहिले साना साना मात्रै छ। त के नाबालिग बच्चालाई, नाबालिग सन्तानलाई जीवन बिमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम दिन्छ? साथीहरू, कानुन अनुसार जबसम्म परिवारका सदस्य नाबालिग हुनुहुन्छ तबसम्म कुनै पनि सम्पत्ति, चाहे घर होस्, जग्गा होस् या जीवन बिमा कम्पनीको रकम होस्, बिमाको रकम होस्, त्यो नाबालिगको नाममा कहिले पनि जाँदैन। त्यो नाबालिगलाई संरक्षण दिने, हेरचाह गर्ने, परवरिश गर्ने परिवारमा को हुनुहुन्छ? आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, को हुनुहुन्छ? त परिवारमा जो हुनुहुन्छ जसले नाबालिग सन्तानलाई संरक्षण गरिराख्नु भएको छ, हेरचाह गरिराख्नु भएको छ, त यो शर्तमा बिमा कम्पनीले लिखित रूपमा उहाँसित एग्रिमेन्ट गराउनुहुन्छ कि यो रकम तपाईको खातामा त जान्छ, तर बच्चाको परवरिश, बच्चाको हेरचाह चाहिँ राम्रोसित गर्नु पर्यो। यदि बेवास्ता गर्नुहुन्छ भने त तपाईमाथि कानुनन प्रयोग हुन सक्छ, तपाईमाथि हामी मुद्दा गर्न सक्छौँ, केस गर्न सक्छौँ। यदि उहाँको सन्तानलाई अलिकति पनि केही तकलिफ भयो भने, अप्ठ्यारो भयो भने त त्यो एग्रिमेन्ट पेपर बिमा कम्पनीले रेडी पार्छन्, बल्ल परिवारको सदस्यलाई, जिम्मेवार सदस्यले बिमा कम्पनीबाट एक मुष्ट रकम प्राप्त गर्नुहुन्छ। तर यदि सन्तान बालिग भइसकेका छन्, सन्तानको उमेर 18 वर्षभन्दा बढी छ भने त्यो कन्डिसनमा श्रीमान श्रीमतीको मृत्यु भएमा अब उहाँको बालिग भएका छोराछोरीले, सन्तानले बिमा कम्पनीबाट सम्पूर्ण मृत्यु दाबी रकम प्राप्त गर्नेछ। बुझ्नुभयो नि साथीहरू, आज यो भिडियोको माध्यमबाट अब त कुनै कन्फ्युज भएन, प्रश्न भएन। यदि बीमित र हकवाला दुवैको मृत्यु भएमा बिमा कम्पनीले कसलाई रकम दिन्छ, क्लियर भयो नि यो भिडियोको माध्यमबाट। ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।